ल्होसार। ल्होसार नेपाली समाजमा मनाइने नयाँ वर्षको महत्त्वपूर्ण चाड हो, जुन विभिन्न जातीय र धार्मिक समुदायहरूले फरक फरक समयमा मनाउँछन्। ल्होसार नेपालमा शेर्पा, तामाङ, गुरुङ लगायतका हिमाली समुदायहरूले मनाउने नयाँ वर्षको चाड हो। यो चाड नयाँ वर्षको स्वागत, विगतको समीक्षा र परिवार तथा समाजको कल्याणको लागि मनाइन्छ। यसको आफ्नै विशिष्ट परम्परा र रीतिरिवाज छन्। ल्होसारलाई तिब्बती नयाँ वर्ष पनि भनिन्छ र यो नेपालका विभिन्न जातीय समूहहरूका लागि सांस्कृतिक रूपमा महत्त्वपूर्ण छ। ल्होसार लहो र सार मिलेर बनेको छ। लोहोको अर्थ वर्ष हो, सारको अर्थ चाहिँ नयाँ हो। यस अनुसार ल्होसार भनेको नयाँ वर्ष हो। वर्षको सुरुमा रमाइलो गर्नुपर्छ। सुरुमा रमाइलो भयो भने वर्षभरि नै त्यस्तै हुन्छ। यही विश्वासका साथ यो चाड मनाइन्छ। ल्होसार तीन प्रकारका छन्। ती तमु ल्होसार, सोनम ल्होसार र ग्याल्पो ल्होसार हुन्। तमु ल्होसार नेपालका गुरुङहरूले मनाउँछन्। यो मङ्सिरको अन्त्य र पुसको सुरुतिर पर्दछ। सोनम ल्होसार केही तामाङ र केही शेर्पाहरूले मनाउँछन्। यो शिशिर ऋतुको अन्त्यतिर पर्दछ। ग्याल्पो ल्होसार चाहिँ शेर्पाहरूले मनाउँछन्। यो फागुन महिनामा पर्दछ। यसरी ल्होसार भिन्न भिन्न छन्, तर ती सबै नयाँ वर्षकै रूपमा मनाइन्छन्। ल्होसार हर्षका साथ मनाइन्छ। यसबेला घरहरू सिँगारिएका हुन्छन्। गाउँटोलमा सरसफाइ गरिएको हुन्छ। गुम्बाहरूमा ध्वज पताका टाँगिएको हुन्छ। मानिसहरू देवीदेवताको पूजा गर्छन्, बौद्ध ग्रन्थहरू पढ्छन्, नाचगान र हाँसोठट्टा पनि गर्छन्। आफन्तहरू भेट गर्छन्, शुभकामना साटासाट गर्छन्, सुखदुःखका कुरा गरेर मन हलुका पार्छन्, मिठा मिठा परिकार बनाएर खान्छन्। युवायुवतीहरू राम्रा राम्रा लुगा लगाएर चिटिक्क पर्छन्, हाटबजार डुल्छन्। अरू जातिका मानिसहरू पनि पाहुनाका रूपमा आएका हुन्छन्। ल्होसार नेपालको संस्कृति झल्काउने महत्त्वपूर्ण चाड हो। यसमा एकआपसमा मेलमिलाप हुन्छ, मनका दुःख पीडा हराउँछन्, मनोरञ्जनले सुख शान्ति हुन्छ। जातीय गौरव बढ्छ, संस्कृतिको प्रचार हुन्छ, अरू जातिसँगको सम्बन्ध पनि सुमधुर हुन्छ। यसरी ल्होसार नेपालको राष्ट्रिय महत्त्वको चाड हो। यस दिन नेपाल सरकारले सार्वजनिक बिदा दिन्छ। राष्ट्र प्रमुखहरूले पनि शुभकामना दिन्छन्। यस्ता सांस्कृतिक महत्त्व भएको चाडपर्व मनाउनुपर्छ। यसलाई सबै मिलेर जोगाउनुपर्छ। धन्यवाद।